नमस्कार, सम्पूर्ण समस्याको ज्योतिषीय समाधान कार्यक्रम भविष्य दर्शन लिएर उपस्थित भएको छु। म ज्योतिषी चिरञ्जीवी कोइराला। आज हामीले ज्योतिषशास्त्र अन्तर्गतका केही जानकारीहरू लिएर आएका छौँ। ज्योतिषशास्त्र एउटा खगोलीय विज्ञानको रूपमा रहेको छ र यसले हाम्रो जीवनमा प्रत्यक्ष रूपमा धेरै प्रभावहरू पार्ने गर्छ। अर्थात् भनौँ, जब हामीले ज्योतिषीय आधारहरू मान्दछौँ, जब हामी जन्मिन्छौँ भने त्यसको समयको आधारमा अथवा भनौँ जुन समय हामी जन्मिरहेका हुन्छौँ त्यो समयमा आकाशीय पिण्डहरू अथवा भनौँ ग्रहहरूको गोचरको अवस्थाहरू कस्तो रहेको छ र यसले चाहिँ जीवनमा धेरै सकारात्मक र नकारात्मक असरहरू पारिरहेको हुन्छ। हामीले कुण्डली फलादेश गर्दा ग्रहहरूको अवस्थाहरूलाई निर्धारण गर्छौँ, तर ज्योतिषशास्त्रमा यस्ता धेरै विकल्पहरू रहेका छन्, धेरै आधारहरू रहेका छन्। कतिपय अवस्थाहरूमा हामी राशिलाई आधार मानेर फलादेश गरिरहेका हुन्छौँ, कतिपय अवस्थामा नक्षत्रहरूलाई आधार मान्छौँ, कतिपय अवस्थामा लग्नहरूलाई अवस्था मान्छौँ, कतिपय अवस्थाहरूमा ग्रहको अवस्था के छ, ग्रह कुन चलिरहेको छ त्यो अवस्थाहरू पनि हेरिन्छ भने ज्योतिषशास्त्र अनुसार मानिसको जुन समयमा जन्म हुन्छ, जन्म समय अनुसार पनि केही शुभ र अशुभ फलहरू मिल्ने गर्दछ। र मानिस जन्मेको समय अनुसार उसको जीवनमा घट्ने घटनासँग सम्बन्धित फलादेशहरू पनि गर्न सकिन्छ र त्यसलाई समयलाई पनि आधार मान्न सकिन्छ। हामी हेर्ने गर्छौँ, सरासर हामी एक दिनमा 24 घन्टाहरू मान्ने गर्छौँ र त्यो जुन 24 घन्टाभित्र मानिस जन्मिन्छ त्यो समयको आधारमा पनि केही फलहरू मिल्ने गर्छ। भाग्य, पेसा, व्यवसाय, आयु र पारिवारिक अवस्थाहरू पनि यो समयको आधारमा पनि केही हेर्न सकिन्छ, जसमा सूर्यको स्थान अथवा अवस्थालाई आधार मानेर पनि भविष्यफल गर्ने गरिन्छ। मानौ तपाईको जन्म समयको आधारमा सूर्य तर एउटा निश्चित हुन्छ, सूर्य कुन अवस्थामा पुगिरहेको हुन्छ त्यसको एउटा निश्चित फलादेश गर्न सकिन्छ। मानौ तपाई जन्मिँदा बिहानको प्रातःकालीन समयमा सूर्य एउटा निश्चित डिग्रीमा पुगिरहेको हुन्छ, सूर्यको भ्रमण एक ठाउँमा हुन्छ, त्यो क्रमशः बढ्दै जान्छ, जति समयलाई परिवर्तन हुँदै जान्छ त्यो ग्रह सूर्यको अवस्था क्रमशः परिवर्तन हुँदै जान्छ र यही सूर्यको परिवर्तन अवस्थालाई आधार मानेर पनि जीवनमा केही फलहरू प्राप्त गर्न सकिन्छ। अर्थात् भनौँ जीवनमा जन्म समय अनुसार पनि केही फलादेशहरू गर्न सकिन्छ। मानौ कसैको जन्म बिहान 6 बजेदेखि 8 बजेभित्र भएको छ भनेदेखि के मानिन्छ, सूर्य प्रातःकालीन उदय रहेको अवस्था हुन्छ र जसको जन्म बिहान 6 बजेदेखि 8 बजेको बिचमा भएको हुन्छ उसको स्वभाव चाहिँ सामान्यतया रिसाहा स्वभाव हुन्छ, तर ती व्यक्तिहरू साहसी स्वाभिमानी पनि हुन्छ। यस्ता मानिसहरूको लग्नमा शुभ ग्रहको दृष्टि परेमा सकारात्मक फलहरू अझ प्राप्त हुन्छ। अब यो भित्र गहिरिएर हेर्दा तपाईको जन्मकुण्डलीको लग्न अवस्थाहरूलाई पनि हामी चिन्तन गर्न सक्छौँ र यी अवस्थाहरूमा अझ ग्रहको शुभ दृष्टि रहेको छ भनेदेखि जुन अवस्थाले गर्दाखेरि दिइरहेको नकारात्मक फलबाट अझ सकारात्मकतातर्फ अघि बढ्न सक्छ र त्यो व्यक्ति बुद्धिमान पनि मानिन्छ। अर्को रहेको छ बिहान 8 बजेदेखि 10 बजेसम्म। बिहान 8 बजेदेखि 10 बजेसम्म जन्मेको व्यक्तिहरूको प्राय ती व्यक्तिहरू चाहिँ अल्छी स्वभावका हुन्छन् र उनीहरूले चाहिँ जीवनमा सोच र विचार मनन भन्ने कुराहरू गर्न सक्दैनन्। उनीहरू खर्चालु स्वभाव र प्राय मानिसहरू जन्मस्थल छोडेर अन्यत्र क्षेत्रमा गएर बसेर चाहिँ जीवनमा उन्नति गर्ने स्वभावका हुन्छन् र उसले चाहिँ यो अवस्थालाई गर्न सकेमा चाहिँ जीवनमा उन्नति प्रगतिहरूलाई प्राप्त गर्न सक्छ। बिहान 10 बजेदेखि 12 बजेभित्रमा जन्मिने व्यक्तिहरू कस्तो हुन्छन् त भन्दा 10 बजेदेखि 12 बजेसम्म जुन व्यक्तिहरू जन्मिन्छन् ऊ व्यक्तिहरू चाहिँ प्रायः चञ्चल स्वभावका रहन्छन् र त्यस्ता व्यक्तिहरूको अब क्षेत्र भन्नुपर्दा गीत सङ्गीत र विभिन्न सञ्चार क्षेत्रसँग सम्बन्धित कामहरू गर्यो भने त्यो व्यक्तिहरूले चाहिँ त्यसबाट सफलताहरू प्राप्त गर्न सक्छ। र यस्ता मानिसहरू बुद्धिमान र उच्च उच्च अवधा भन्छौँ हामी, एउटा ठुलो ठाउँमा पुग्ने क्षमताहरू पनि राख्दछन् र सम्मानित व्यक्तित्वहरू हुने अवस्थाहरू पनि उनीहरूले जुराउँदछन् र यस्ता व्यक्तिहरूले प्रशस्त धनहरूलाई आम्दानीको रूपमा पनि प्राप्त गर्न सक्छन् अथवा धन कमाउने योगहरू पनि लिएर सक्छन् र आफ्नो पौरख र आफ्नो सिपले बाँच्न सक्षम हुन्छन्। अर्को रहेको छ दिनको 12 बजेदेखि 2 बजेसम्म जन्मिने।
जसको जन्म दिउँसो 12 बजेदेखि 2 बजेसम्म हुन्छ, यस्ता व्यक्तिहरू प्राय स्वाभिमानी, बुद्धिमानी एवं सफल व्यवसाय हुन्छन्। जसको दिउँसो 12 देखि 2 बजेसम्म जन्म हुन्छ भने ती व्यक्तिहरूले व्यापार व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ। यसमा चाहिँ उनीहरूलाई राम्रो हुन्छ। र यस्ता व्यक्तिहरू प्राय 30 वर्षको उमेरभन्दा पछि चाहिँ जीवनमा एउटा भाग्योदय हुने र 30 वर्षपछि चाहिँ जीवनमा आर्थिक लाभ मिल्ने खालको कुण्डली रहेको हुन्छ। अर्को रहेको छ दिनको 2 बजेदेखि 4 बजेसम्म, अथवा भनौँ दिउँसो 2 बजेदेखि 4 बजेसम्म जो मानिसहरू जन्मिन्छन् प्राय ती मानिसहरूको स्वाभिमानी र बुद्धिमानी र अझ भनौँ सफल व्यवसाय पनि बन्न सक्छ। अर्को ती व्यक्तिहरू सत्यवादी, इमान्दार र त्यस्ता व्यक्तिहरूलाई भने आफन्तबाट अलिकति दुःख कष्ट, पारिवारिक व्यक्तिहरूबाट त्यति साथ र सहयोगहरू प्राप्त नहुन सक्छ। अर्को रहेको छ दिउँसोको 4 बजेदेखि 6 बजेसम्म। यी समयमा जन्मिने व्यक्तिहरू चाहिँ प्राय सिपमा बढी निपुण हुन्छन् र यस्ता व्यक्तिहरूले चाहिँ श्रमलाई बेचेर, सिपलाई बेचेर जीवनमा उन्नति प्रगति गर्न सक्छन् र यस्ता व्यक्तिहरू काम वासनामा बढी आसक्त हुने र वैवाहिक जीवन, प्रेम जीवनहरू अलिकति समस्यामा रहन सक्छ। र यस्ता व्यक्तिहरूको भाग्योदय भने जीवनमा 25 वर्षको उमेरभन्दा पछि हुन्छ र यस्ता व्यक्तिहरूले जीवनमा 25 वर्षभन्दा पछि विवाह गर्नुभयो भने अझ राम्रो मानिन्छ। साँझको 6 बजेदेखि 8 बजेको अवधिभन्दा पछि जन्मिने व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा प्राय स्वास्थ्यको हिसाबले अलिकति कमजोर स्वास्थ्य रहन्छ र मध्यम कद, मध्यम स्वास्थ्य खालका हुन्छन् र अरूको रिस गर्ने स्वभाव भएका यस्ता मानिसहरू कहिलेकाहीँ आफ्नो बोलीको कारणले गर्दा बेइज्जती अथवा मुद्दा मामिलामा पनि फस्नुपर्ने सम्भावना बढी देखिन्छ। र यस्ता व्यक्तिहरूले चाहिँ जीवनमा उन्नति प्रगति गर्नको लागि वैदेशिक क्षेत्रलाई अँगाल्न सक्नुहुन्छ र अर्थात् भनौँ साझेदारी व्यापार व्यवसाय, पार्टनरसिपका व्यापार व्यवसाय, धातुसँग सम्बन्धित व्यापार व्यवसाय पनि यस्ता व्यक्तिहरूको लागि राम्रो हुन्छ। अर्को रहेको छ रात्रिको 8 बजेदेखि 10 बजेसम्म। जो व्यक्तिको जन्म रातिको 8 बजेदेखि 10 बजेको अवधिमा हुन्छ नि, त्यो व्यक्तिहरू प्राय धनी र सुखी एवं विद्वान मानिन्छ र ती व्यक्तिहरू विद्वताको कारणले गर्दा प्रख्यात व्यक्ति मानिन्छ र उनीहरूसँग विद्वताको एउटा शक्ति रहन्छ भनौँ अथवा क्षमताहरू रहन्छ र ती व्यक्तिहरू अति स्वाभिमानी किसिमका पनि रहने गर्छन् र पारिवारिक एवं गृहस्थ जीवन, पेसा, व्यवसाय, नोकरीमा पनि ती व्यक्तिहरूलाई सफल मानिन्छ। अर्को रहेको छ रात्रिको 10 बजेदेखि 12 बजेसम्म। यी रातिको 10 बजेदेखि 12 बजेको अवधिमा जुन व्यक्तिहरूको जन्म हुन्छ त्यो व्यक्तिहरू चाहिँ कस्ता हुन्छन् भन्दा बुद्धिमानी र कर्मक्षेत्रमा सफल व्यक्ति मानिन्छ। यी व्यक्तिहरूले चाहिँ कर्मक्षेत्रमा उचित सफलताहरूलाई प्राप्त गर्न सक्नुहुनेछ। यस्ता व्यक्तिहरूको बाल्यकाल अलि दुःखमय रहन्छ, तर क्रमशः जति उमेर बढ्दै जान्छ जीवनमा त्यति सुख र समृद्धिलाई प्राप्त गर्न सक्नुहुनेछ र पछिल्लो जीवन चाहिँ विशेष गरी 35 वर्षभन्दा पछिको जीवन चाहिँ यस्ता व्यक्तिहरूको भाग्योदयको हिसाबले राम्रो मानिन्छ। अर्को रहेको छ रात्रिको 12 बजेदेखि 2 बजेसम्म। जो व्यक्तिको जन्म रातिको 12 बजेदेखि 2 बजे भित्रमा हुन्छ त्यो व्यक्तिको एकदम सुन्दर रूप भएका व्यक्तिहरू जन्मिन्छ र यस्ता व्यक्तिहरूले चाहिँ प्राय बाबुको माया र पैतृक सम्पत्ति कम मात्रामा पाउँछन्, अथवा भनौँ पैतृक सम्पत्तिहरू हेर्छौँ नि हामी, मातृपितृ सुखहरू जुन हेर्छौँ त्यो चाहिँ त्यति नहुन सक्छ। र यस्ता व्यक्तिहरूले जीवनमा प्राय 22 वर्षदेखि 32 वर्षको उमेरमा घरभन्दा बाहिर गएर अलिकति जीवनमा उन्नति प्रगति गर्न सक्नुहुनेछ र आफ्नो भविष्यलाई अझ राम्रो बनाउन सक्नुहुनेछ। अर्को रहेको छ बिहानको 2 बजेदेखि 4 बजेको अवधि। जो व्यक्तिको जन्म बिहानको 2 बजेदेखि 4 बजेको समयमा हुन्छ त्यो व्यक्तिहरू प्राय साहसी, पराक्रमी र तेजस्वी र मिठासपूर्ण बोली भएका व्यक्तिहरू हुन्छ र यस्ता व्यक्तिहरू प्राय परोपकारी, समाजसेवी, मित्रसेवी अथवा कुलमा पनि एउटा दीप भन्छौँ हामी, कुलको प्रख्यात व्यक्तिहरू हुने सम्भावना बढी हुन्छ। र यस्ता व्यक्तिहरूको भाग्योदय जीवनमा 20 वर्षभन्दा पछि भाग्योदयका योगहरू मानिन्छ। तर यी व्यक्तिहरू शिक्षामा भने केही समस्याहरूलाई झेल्नुपर्छ। अर्को रहेको छ बिहानको 4 बजेदेखि 6 बजे, जसलाई हामी ब्रह्म मुहुर्त पनि भन्ने गर्छौँ। र जसको यस अवधिमा जन्म हुन्छ ती व्यक्तिहरू प्राय रिसाहा र क्रोधी स्वभावका हुन्छन्, स्वास्थ्यमा पनि केही क्षण स्वास्थ्यहरू भएका र तापनि यस्ता व्यक्तिहरूले चाहिँ जीवनमा आफ्नो बोलीको प्रभावद्वारा अन्य व्यक्तिहरूलाई चाहिँ सजिलै आफूप्रति आकर्षित गर्न सक्नुहुन्छ। र यस्ता व्यक्तिहरू प्राय धार्मिक क्षेत्रसँग सम्बन्धित रहेर धार्मिक क्षेत्रलाई अगाडि बढाएमा पनि ती क्षेत्रबाट पनि विशेष लाभ लिन सक्नुहुनेछ। यस्ता ज्योतिषशास्त्रमा धेरै कुराहरू रहेका छन् जसलाई हामीले आधार मानेर जीवनमा फलादेश गर्न सकिन्छ। भन्ने गरिन्छ ज्योतिष विद्यामा संवत्सर, ऋतु, अयन, मास, बार, तिथि, नक्षत्र अनुसार पनि फलादेश गर्न सकिन्छ र यी कुराहरूले पनि जीवनमा एउटा ठूलो प्रभावहरूलाई दिने गर्छ। र यसरी जसरी हामीले साधारणतया एउटा नियमलाई पालना गरेर साधारणतया कुराको आधार मानेर जसरी जीवनमा हामीले फलादेशहरू गर्ने गर्छौँ, जति हामी मानिसको जन्म समयको आधारमा उसको जन्मकुण्डली एकुरेट हुन्छ, जति मानिसको जन्मकुण्डली फिक्स हुन्छ, जस्तै मानौ कसैको जन्मको समय नै छैन, जन्मेको कुनै आधारहरू छैन, त्यसको आधारमा कसरी भविष्य गर्ने भन्दा उसको हस्तरेखाको माध्यमहरूद्वारा उसको भविष्य निर्धारण गर्न सकिन्छ अथवा भविष्यमा के के अवस्था रहेको छ ती कुराहरू जान्न सकिन्छ। जसको जन्म समय छ, जन्म मिति समय छ भने त्यसको कुण्डली हामी बनाउन सक्छौँ, चिना बनाउन सक्छौँ। त्यसबाट एउटा सूक्ष्मभन्दा सूक्ष्म रूपमा ज्योतिषीय अध्ययन गरेर ग्रहको अवस्थाहरू कस्तो रहेको छ र जीवनमा कस्तो फलहरू दिइरहेको छ ती सूक्ष्मभन्दा सूक्ष्म अध्ययन गर्न सकिन्छ। तर मानौ तपाईँको जन्ममिति छ, साल छ, महिना छ, गते छ, तर समय छैन भने सोच्नुहोस्, अब तपाईँले केही मात्रामा मात्रै पनि जानकारी लिन सक्नुहुन्छ। जतिसम्म तपाईँको जन्म समय मिल्छ त्यतिसम्म चाहिँ तपाईँको जन्म कुण्डली एकुरेट हुन्छ। जब ज्योतिषशास्त्र अनुसार जन्ममिति र जन्म समय मिल्दैन भने त्यसले गरेका भविष्यवाणीहरू जीवनमा नमिल्न सक्छ। त्यसैले ज्योतिषीय दृष्टिकोणले यदि भविष्यको बारेमा जानकारी लिनु छ भने तपाईँको लागि जन्ममिति र जन्म समय एकदमै अनिवार्य रहन्छ र यसैको आधारमा चाहिँ जीवनमा शुभ र अशुभ फललाई छुट्याउन सकिन्छ। के गर्दा उन्नति प्रगतिहरूलाई प्राप्त गर्न सकिन्छ त्यो निश्चित गर्न सकिन्छ। र यसका विभिन्न माध्यम अन्तर्गत रहेर आज हामीले जन्म समयको आधारमा कसरी जीवनलाई जान्न सकिन्छ सो बारेमा चर्चा गर्यौँ।